अनुदानतर्फको रकमको शीर्षकहरू नेपाल सरकारले नै तोकी पठाइसकेको अवस्था छ। बाँकी रकममध्ये चालु खर्चतर्फ रु 5,17,78,750 र पुँजीगत खर्चतर्फ रु 20,83,00,000 विनियोजन गरेको छु। विनियोजित चालु खर्च एवं पुँजीगत खर्च तथा सशर्त अनुदानको विस्तृत विवरण अनुसूची अन्तर्गत राखिएको छ। यस सभाका सदस्यज्यूहरू, अब म यस आर्थिक वर्षमा यस पाचखाल नगरपालिकाको आर्थिक वर्ष 2074-75 को लागि विभिन्न शीर्षक अन्तर्गत रही नीति तथा कार्यक्रम पेश गर्न जाँदैछु।
सञ्जय सर।
1. राजस्व सङ्कलन। राजस्वको स्रोत पहिचान गर्न राजस्व सम्भाव्यता अध्ययन अनुसन्धान गरिनेछ। त्यसबाट प्राप्त प्रतिवेदनको आधारमा राजस्व सङ्कलन गरिनेछ। नगरपालिकाले लगाउँदै आएको मालपोत कर विस्थापित गरी सोको सट्टामा एकीकृत सम्पत्ति कर कार्यान्वयनमा ल्याउन आवश्यक तयारी पुरा गरिनेछ। करदाताहरूको लगतलाई कम्प्युटरीकृत गरी राजस्व प्रशासनलाई सुदृढ गर्न आवश्यक संस्थागत व्यवस्था गरिनेछ। पेस्की पर्स्यौँ कार्यमा प्रभावकारी पहल गरिनेछ। त्यसको लागि विभिन्न व्यक्ति, पदाधिकारी तथा संस्थाको नाममा रहेको म्याद नाघेको पेस्की पर्चौट गर्न आवश्यक कारबाही अगाडि बढाइनेछ। 2. खानेपानी तथा सरसफाई। खानेपानीको समस्या समाधान गर्न दीर्घकालीन र अल्पकालीन योजनाहरू अगाडि बढाइनेछ। हाल